नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
आहा, म त अब काम गर्नेवाला छैन भिनाजु, हेर पहिले भनिदिएको छु मैले।
ओ सरापे, राम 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 राम, के गर्ला तैँले अर्का घरमा आइन? हेर त, यसले त मग्न जेलमा नै लाउने भयो आज।
ओए कुले अलक्षिणी घोप्टे, तेरो आँखा गिद्धल छ क्या हो? देख्ने यहाँ डोरीमा झुन्डेर मर्ला।
हेर्नु न मामा, मैले नमर भनेको मान्दै मान्दैन। म त हेर्न नसकेर भित्र लुकेर बसेको।
ए भिनाजु मर्न देऊ, यो बाँच्नुभन्दा मरेकै ठिक छ। जसरी पनि यसलाई त खट्ट खलास पार्नु पर्यो, मलाई पनि आनन्द हुन्छ।
चुप लाग। अन्त कै ठाउँ नपाइने गरेर हाम्रै घरका बुढामा आइने झुन्डिन मर्न लाग्छ। यो मऱ्यो भने त हामी सबैजना जेल जाँदैनौ। ओइ सरापे, त मर्न चाहिँ किन लागेको हँ?
अब म मर्न त लाग्यो हो, अब किन मर्न लाग्यो, कसरी मर्न लाग्यो भन्ने कुरो चाहिँ ऊ त्यो कागजमा लेखेको छ, पढ।
कागज त हेर्न त हेरौँला, तर त्योभन्दा पहिला त तल झर झर झर, अनि हेर्छु म कागज। झर यहाँ बस।
ल ल
होइन होइन, पहिला त झर, यो डोरो छोड, बस यहाँ बस, हेर्छु बस। ओइ खन्ते, यो भुइँमा बिसा त, यो के कागज लेखाएको छ यसले? कागज बोल्छ भन्छ, मान्छे बोले त थाहा थियो, कागज बोल्छ भन्छ, के छ फर?
भिनाजु नमस्कार।
अहिले नमस्कार गर्नु पर्दैन, खुर्क पर्न।
तमीलाई कहाँ नमस्कार गरेको, यहाँ चिठीमा लेखेको कुरो। नमस्कार, म सरापे कुले र खन्टेको हुन नसकेको ज्वाइँ। राम्रो मुखले तिमीहरूलाई बारम्बार भन्दा पनि लागेन। मिठू र मेरो बिहे गराउन नमानेपछि मैले यो धरती छोड्ने निर्णय गरेँ। लौ न भिनाजु, अब मेरो मृत्युको मुख्य कारण भनेको कुलबहादुर र खन्टे बहादुर हो। यो चिठी पढेपछि प्रहरीले पनि कुले र खन्टेलाई फाँसीको सजाय सुनाइदिँदा फरक पर्दैन। हे भगवान, भिनाजु तमीलाई सुनाए त ठिकै हो, मलाई त बर्बाद हुन्छ त। मेरो चोखो माया बुझ्न नसक्ने यस्ता नरपिचासलाई कि त फाँसीको सजाय कि त जिउँदै पेट्रोल हालेर जलाइदिनु। तर म मरेर गए पनि खन्टे र यो मिठुको बिहे गराइदिए मेरो आत्माले शान्ति पाइन्छ।
ए अलक्षिणी घोप्टे, मैले त्यहाँ कहाँ त्यस्तो लेखाएको छु? त्यहाँ राम्रोसँग पढ।
ए खै आँखा तिर्मिरायो, मैले त त्यस्तै पो लाग्यो त।
के हो, नलेखेको कुरो पनि भन्छ त।
भिनाजु यो काठौडा बान्नाले त झन् उल्टो मरेर हामीलाई फसाउने रहेछ। धन्न हामी त जिउँदै फेला पार्यौँ।
होइन ओइ भान्जी, यसले त तिमीलाई नपाएसम्म मर्छु भन्न यस्तो गरे आउँछ त, बिहा गर्छौ त तिमी यससित?
खै मामा, मलाई त यो सरापेको हरकत देखेर बेको कुरा त परै जाओस्, बोल्न नि मन छैन।
देखिस् त सरापे, मेरा दैगा थोप्ला जस्ती भान्जीले तँकना मन पराउँदिनन्, तेरो बोली नै सुन्न मन छैन भनेको कुरा तेरा आफ्ना कानले सुनिस् नि होइन? अब जे गर्छस् गर।
अब ठिकै छ, अब तिमीहरूलाई मेरो कुराको विश्वास छैन भनेदेखि अब मैले त स्वर्गको बाटो अप्नाइसकेको छु, डोरी पनि टाँगिसकेको छु। अब माथि जाने हो, लन्द्र्याङ्ग लगो झुन्ने जस्तो झुन्डिने हो म त।
ल ल ल ल, छिटो मरिहाल त। यो चिठी छ भनेर हामीलाई धम्की दिएको होला। यस्तै चिठी त म एकछिनमा खट्ट खलास गरेर फालिदिन्छु।
च्याट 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 बाबु च्याट, म डराउनुवाला छैन। यस्ता चिठी त मैले 50वटा लेखेर उहाँ झुसेल केरला गाउँ गाउँमा टाँस्न।
ए सरापे, हेट तेरिका, तैँले त्यो 50वटा दिएको थियो नि चिठी, मैले 49वटा त ट्याक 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 गाउँमा सर्लक्क पारेर टाँसिदिइसकेको छ है।
टाँसी?
अब यही एउटा बाँकी छ, के गर्ने?
यो पनि सबुत प्रमाण हुन्छ क्या, यो पनि खोल्टीमा राख्ने हो।
वाह वाह, ल ल तिमीहरूको के के कुरा हो, म चाहिँ गएँ।
भिनाजु, यो सरापेसँग यो मिठुको फकाइ फुकाइ बिहा गरिदियो, नत्र तमी र म त झेलभित्र खन्टा खलास हुने हो।
अस्ति फुरा त तिमीले जातिबिति मनपर्छ भन्ने यहीसँग टाँसिराखेको थियौ त, झन् अहिले यस्तो अप्ठ्यारो परे बेला बिहा गर्नुको साटो उल्टा उल्टा कुरा गर्छौ भान्जी तिमीले।
अब मैले बिहे नगर्दा तपाईँहरूलाई नै अप्ठ्यारो पर्ला जस्तो छ। तपाईँहरूलाई अप्ठ्यारो पर्नुभन्दा त बिहे गर्नै पर्ला नि।
हो, राम्रो निर्णय गर्यौ भान्जी। सुन सरापे, अब भान्जीले पनि तँसँग बिहे गर्ने कुराकानी गरिहालिन्, देखिहालिस्। अब यहाँ मर्ने कुरा नगर, अब जा खुरुक्क तेरा दाइ ठेउकालाई बोलाइकन ल्याइन, अहिलेको अहिले टिको लगाइदिन्छु तक्न। बिहा र सिन्दुर हाल्ने कुरो चाहिँ लगन हेर्न पछि गरौँला नि।
के हेरिरहने दुवैले? अब बिहे नै गर्ने भएपछि यसरी के हेरिराख्नु पर्यो? ओइ सरापे, जा तेरो दाइलाई बोलाएर ले, अनि बिहे गरेर लैजा। खालीको खन्टा खलास।
के हो तेरो पारा? मसँग पैसा लिएको बिर्सिस्? पैसा लिएपछि दिनुपर्छ भन्ने थाहा छैन?
रिसले भाउन्न हुन्छु म। तपाईँको पैसा नदिने भनेको छ त, दिने हो नि। त्यही पनि त्यो पैसा मैले लया हो र सरापे लया त हो नि, उसैलाई मागे भइहाल्छ नि।
कहाँ त्यसरी हुन्छ? पैसा लाने बेला के भनेको थियो? सरापीले नदिए म दिन्छु भने होइन? खुर्क मलाई चाहियो पैसा, अरू कुरो केही पनि थाहा छैन।
मैले चाहिँ अब के गर्नु भने अब पैसा छैन मसँग, नत्र त दिन्थेँ नि। यस्तो गर्नु है काका, मलाई करकर नगर्नु होइन। अब तपाईँ त्यही सरापेसँगै माग्नु, मलाई अरू कुरा थाहा छैन है रिठे काका, भनिदिएको छु मैले।
ए भनेपछि त पैसा नदिने होइन त? ल ठिक छ, जबसम्म म मेरो पैसा पाउँदिनँ तबसम्म म तेरो घर छोडेर जाँदिनँ। ल
नगई नजानु नि त, यहीँ बसिराख्नु। सरापे आउँछ, पैसा दिन्छ अनि जानु। अब मलाई के थाहा त, मैले हो र।
थियो के तँसँग मेरो एउटा जरुरी कुरा गर्नु छ कि मलाई अहिले तत्कालै गोडा 5-1 हजारको लोडको आवश्यकता पर्यो, 2-4 दिनको लागि दे, त्यसपछि म बरु अलिकति थपेर दिन्छु नि। के गाँचा गुचुक गरिरह भने जाऊ 5 वटा हजार नि पत्याएर मर्दैनस् मलाई। 2-4 दिनमा दिन्छु भनिरहेको छु त मैले।
एकदम ठुलो खुसीको कुरो छ, खुसीको कुरो छ।
लौ होइन, के खुसीको कुरो हो? यहाँ दाइ चाहिँ बोल्न नसकेर चुपचाप लाएर बसिरहेछ, तँ चाहिँ खुसीको कुरो भन्दै लगभग 117 हात माथि उभिँदै आएछ त, के हो कुरो?
चुप लाग तिमी, तिमीलाई के मतलब अर्का घरको कुरो? बुढो मान्छे भएर धेरै पचार पचार नबोलाइ, फेरि बुढो सुरो नभनिकन फेरि म चाहिँ त्यो कुलेले छ नि, कुलेले भान्जी मलाई दिने भयो, मसँग बिहे गरिदिने भयो भान्जीको।
त्यही भएर उहाँ कुलेले दाइलाई लिएर आइजो भनेर चाहिँ तर म अहिले इसी वक्त कोट सोट लाएर गएर टिको लाएर ल्याइहाल्ने हो।
ए तेरी धेरै बुरुक बुरुक नउफ्री है केटा, त्यो कुलेको बानी मलाई थाहा छैन र भने। कति न जहिले नि बिहे गरिदिन्छु भन्छ अनि लास्ट आएर फ्याँस्स बनाइदिन्छ, मलाई थाहा छैन।
तँ चाहिँ नगर, सधैँ त्यस्तो हुन्छ। अहिले त पक्का कन्फर्म दिन्छु भनेको छ। त्यही भएर तँलाई म अहिले इसी वक्त त्यो कोट सोट लाएर गइहाल्नु त लिन।
ल सरापे, तँलाई वैवाहिक जीवनको अग्रिम बधाई तथा शुभकामना, साथसाथै यो खुसीको उपलक्ष्यमा थियो के मलाई अघि भनेको 5 वटा हजारको लोड चाहिँ पाइहाल्नु त।
रिसले भन्नु हुन्छु म। कहाँबाट दिनु त नि 5 वटा हजार भने यहाँ बेलाको बेला?
के त?
उहाँ मान्छेको उहाँ बन्चरो लगायो, बन्चरै खाइदिएको छ। पहिलाको 2-3 हजार कति कति लगाएको थियो, 1 रुपियाँ फिर्ता देखाइन, अहिले 5 वटा हजार दिनु त भन्छन्। उहाँ रिठे काकालाई त पैसा दिनु नसकेर यहाँ तनाव भइरहेछ। म रिठे काका पैसा माग्न आएको, त्यो पैसा नदिउन्जेल यो घर छोडेर जान्न भन्छन्। ल अब के गर्ने भन् त?
घर नछोडेको बसिरहेको छ नि त यहाँ। रिठे काका, अब तपाईँको पैसा तिराउन केही छैन, हामी मरा छैनौँ नि। अहिले हामीलाई यो शुभ कार्य गर्न दिनु, शुभ कार्य सम्पन्न हुने बित्तिकै तपाईँको ऋण चुक्ता गरौँ है। ल अहिले चाहिँ हामी गइहालौँ ल।
ए पक, पहिला मेरो पैसा तिर्ने अनि मात्र ढोका खोल्ने, होइन भनेदेखि म ढोकै खोल्ने दिनँ। ल जा, बिहेको त कुरै छोड, टिका टालो पनि हुनु दिनँ जबसम्म मेरो पैसा दिँदैन। ल जा।
ए तेरिका के अपहत्या आइलायो मलाई, बल्ल बल्ल उहाँ कुलीले अब भान्जी दिएला जस्तो गरेछ, कहाँबाट टगाएर आइलायो होला। भने काका 50,000 छ त, म यसको पैसा तिरिरहेको छु, बिहे गरिरहेको छु त। यसलाई यो चुली नबुझ्नेलाई टुक्रा
देखि नि, अब मैले भनेको थिइनँ केही पार लाग्नेवाला छैन। यदि रिठे काकाले नि घर त छोडेर जान्न भन्छ, तँलाई बिहे गर्न दिएला नि त। त्यही भएर कताबाट हुन्छ के गरी हुन्छ पैसाको व्यवस्था गर्नुतिर लाग्यो त, मैले अरू देखिनँ।
ओहो म कहाँ आइसकेको घाँस फुर्किने पो भयो त, के चाहिँ गर्नु होला त। ए रिठे काका एकचोटिलाई मानिदिनु न, म जसरी पनि तपाईँको पैसा तिर्छु क्या बिहे पछाडि।
हो भो, मलाई फकाउनु पर्दैन, मैले जे बोलेँ बोलेँ, कुरै सक्यो।
त्यो भए मान्दैनन्, म उता घर आउँछु।
के के गर्दछ गर, म पनि अब के गर्नु, केही गर्नु सक्दिनँ।
ठेउके, अरू बहाना केही पनि बनाउनु पर्दैन, जहाँबाट हुन्छ जे गरी हुन्छ पैसा चाहियो मलाई, पैसाको जोगर। कुरा बुझिस् नि? जबसम्म पैसा दिँदैनस् तबसम्म म तेरो घर छोडेँ। ल जा।
हे भगवान, कस्तो दिन आयो, आफूले मन पराएको मान्छेलाई अब त्यो सरापे काठौडा बान्नेसँग बिहा गरेर पठाउनु पर्ने दिन आयो। कठैदैन।
पठाउनु त पर्छ त, कम त बाठो छ मेरो सरापु। ल हेर, हेर्दा हेर्दै अब मलाई बिहे गरेर बेहुली बनाएर लाने भयो।
अझ के भने चुप लाग नखरमाउली, कति न बेहुली बनाएर लान्छ।
भान्जी तयारी भयो त भान्जी?
हजुर अँ,
अब स्वयम्वर गर्न उताबाट केटाहरू आउने बेला भइसक्यो होला, अलि चाँडो चाँडो सत्यौ, फेरि ढिला हुन्छ नि।
उनीहरू आए पनि केही फरक पर्दैन, म रेडी भइसकेँ।
म रेडी भइसकेँ, नक्कल पारेको हेर न, काहीँ नभएको आफू मात्रै यहाँ बेहुली हुन्ला जस्तो यो संसारमा। ल हेर, यो पनि आइसकेछ। होइन सरापे, कति हतार भएको तँलाई, दाइ ल्याएर आउँछु भनेको अहिले नै आइसकेछ। दुइटैले कति हतार भएको छ हेर न, लास्ट पचेकाहरू।
बर्बादै भइगयो नि।
के बर्बाद भयो भन्छस्, के भयो?
अब भान्जी दिन्छु त भन्नुभयो नि, त्यही भान्जी लिनको लागि उहाँ दाइ बोलाउनु गएको, घरमा त साउ आएर बसेको छ। त्यो साउले के भन्नु थाहा छ? यहाँ सुन्नुहोस्। त्यही भएर अब त्यो 50,000 कुलबहादुर मामाले तिर्दिनु, नत्र भने त ऊ मिठो गरेर मेरो बिहे नै नहुने भयो। हो
देऊ भिनाजु देऊ, अब मिठुलाई पनि देऊ, 50,000 रुपियाँ पनि देऊ, अब यो घर जग्गा पनि देऊ, त्यो बाडी पनि देऊ, सबै यसैका नाममा गरिदेऊ। अनि तमी र म जोगी भएर काशी जाउँला। काठौडा बान्ना भिनाजु।
त नगर खुन्डे। ओइ सरापे, तक्न के भएको छ हँ? यस्तै नाम्री दहीका थोप्ला जस्तै भान्जी पनि तक्न जिम्मा लगाए, अहिले फेरि तेरो 50,000 रुपियाँ पनि ऋण मैले तिर्दिनु पर्ने, म दिन्न तक्न। दुई चार पैसा दिए पनि पछि टिको लाइन दिउँला।
हे तेरिका कुले मामा, अब मलाई सरकार हुन्छ, मलाई सरकार समस्याको समाधान हुन्छ? अब मेरो उपाय नै छैन त मैले के गर्नु? अब त्यहाँ माथि अब भान्जी पनि त लानु छ नि त, मैले भान्जी ल्याएर पाल्नु छ, समस्या धेरै छैन। अहिलेको यो समस्या चाहिँ समाधान गर्दिनँ।
कहाँ त्यसरी हुन्छ, हुँदैन भन्दा भिनाजु।
अब ठिकै छ, अब मेरो कर्म मेरो भाग्य नै त्यस्तै रहेछ। अब मलाई मिठुसँग जसरी पनि बिहे गर्नु परेछ। अब मिठुसँग बिहे गर्नको लागि यो उहाँ घरको उहाँ साहुलाई पैसा नतिरिकन अब बिहे गर्न दिन्न भन्छ। अब तपाईँसँग पैसा माग्दा तपाईँ पैसा दिनुहुन्न। ठिकै, अब मेरो अन्तिम विकल्प भनेको त्यही डोरी, त्यही भोटेको रुख हो, अनि कतैको चिठी, यहाँ चाहिँ यही चिठी हो, अर्को केही विकल्प छैन मामा।
सरापु एकछिन। मामा सुन्नु न, अहिले सरापु झुन्डेर मर्यो भने तपाईँहरू जेल जानुपर्छ। मलाई दाइजो दिने पैसाले बरु सरापुको पैसा तिर्दिनु, मलाई केही दिनु पर्दैन। म मामा जेल गएको हेर्न सक्दिनँ मामा।
ओहो हो त है, भान्जीले मेरै हितमा पो कुरा गर्यौ। अब त्यो माथि साउलाई दिनु पर्ला भन्न टकार्याका 50,000 रुपियाँ थिए, बरु त्यो साउलाई नदिकिन भए पनि यो सरापेलाई दिकिन पठाउँछु, तिमी ढुक्क भई बस भान्जी। ल ल सरापे, त अब पिर नले, त मिठुसँग टिका लाउने तयारी गर, तेरो पैसा म तिर्दिन्छु। ठ्याक्कै 50,000 दिआउँछु नि, छ नि होइन?
रहेछ रहेछ, ल पुरा 50,000 रहेछ। ल सुन, यही पैसा नपाएर मैले तेरो घर कुरेको हगि, अब पैसा पाइहालेँ। अब टिका टाला गरे नि गर, बिहे गरे नि गर, ल त्यसै गर। अहिले म लागेँ।
ल ल जाऊ।
ए साँच्ची, अनि मलाई पनि निम्तो त छ होला नि होइन?
निम्तो रे लु हो, परेको छैन। पैसा बिना यसरी भत्काकै मरिला हामी त्यसरी निम्तो सिम्तो गर्दैनौँ।
आउनु पनि परेको छैन।
अरू पनि मैले केही गरिदिनु पर्छ कि पुग्यो के छ?
पर्दैन पर्दैन, यति गरिदिनु भयो लाख भयो। अब हजुर गएर उता टिका टालाको तयारी गर्नु, यता हामी दाजुभाइ तयारी भएर आउँछौँ।
लौ लौ त्यही गर्नु नि।
यति भए त मेरो मिठुसँग टिका टाला पनि हुने भयो, बिहे पनि हुने भयो।
एकछिन
होइन के भयो फेरि?
यता आउनु त तपाईँ, यता आउनु त। कहाँ तपाईँको यो बिहे त हुनै सक्दैन नि, एउटा काम त तपाईँले गर्नै बाँकी छ।
लौ के गर्नुपर्ने छ?
तपाईँले के सोध्नु भएको भन्नु त? म बेहुलाको दाइ होइन, बेहुलाको दाइ भएपछि एउटा औँठी त लगाइदिनु पऱ्यो नि त मलाई, त्यसै हुन्छ बिहे होइन?
के भयो त यो?
एउटा औँठी ठिक पारिदिनु अनि मात्रै बिहे हुन्छ, नत्र यो बिहे हुन सक्दैन, म रोकिदिन्छु बिहे। ल
औँठी? होइन है, के भन्छ यो ठेउकाले? ओइ सरापे, यस्तो तरिकाले म तिमीहरूलाई भान्जी दिन सक्दिनँ नि, यो बिहा हुँदैन।
होइन ठेउके दाइ, के भएको त? तेरो मगज खुस्क्यो कि क्या हौ? बल्ल बल्ल कति टिक्राउन कति दुःख गरेर यहाँ कुरो मनै मिलाइरहेको छु, भड्काउनु खोज्छ फेरि। ठिकै छ, तँलाई औँठी नै चाहियो हो भनेदेखि बिहेमा मलाई उता औँठी लगाइन्छ नि, त्यो औँठी ल्याएर तँलाई लगाइदिउँ म।
हो जिस्क्याएको हो मैले, ल जानु जानु, ल बिहे हुन्छ।
त्यही त अब दोहोऱ्याइ तेह्राइ जिस्किने काम नगरेस् नि त्यहाँ खुरुक्क।
भन्ने भन्न मऱ्यो त्यो।
जिस्क्या क्या जिस्क्या, ल औँठी त दिन्छ नि भोलि पर्सि मलाई।
भिनाजु, आ भिनाजु,
क्याको भिनाजु भिनाजु भन्छस्, नयाँ कोट लाउनु लाउ देख्दैन यहाँ मैले।
लाउ लाउ कोट। अब खै त तम्रा हुनेवाला ज्वाइँ आउने छाटकाट छैन, अहिलेसम्म आउँदैनन् त।
आउँदै होला नि खुन्टे, एउटै गाउँठाउँका मान्छे पर्या अलिकति चाँडो ढिलो त भइहाल्छ नि, क्यार्न आत्तिन्छस् र छपक्क बस।
खै चाँडो ढिलो भन्न कुरो त हो भिनाजु, अब नोट त लिएर गयो, अब तमी यहाँ कोट लाएर के गर्छौ? पैसो पाइसकेपछि त्यो काठौडो बान्नु कस्तो छ, उतै खन्टा खलास पार्यो होला।
बोलिया बोले प्यार प्यार नगर, एकछिन अनुशासनमा रहेर बस। आउँदैछन् तिनीहरू, पक्का छन्।
बरु यसो गर्नु पर्यो भिनाजु, त्यो आउला जस्तो छैन। तम्री भान्जी मिठुसँग मेरो पनि माया पिरिम कस्तो माया गर्दछु तमीलाई थाहा छ। बरु यसो लगन गाँठो मसँग पो कसिदिने हो कि भिनाजु?
चुप लाग, सीमा नाङ्गी बोल्छस् क्या बोल्न पाएँ भन्दैमा।
हेर्नुहोस् त्यहाँ थरी हिँडेको के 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 गरेर दुनियाँ थरी गरेर 50,000 पैसा तिर्न नि लायो, उता भान्जी चाहिँसँग बिहे गर्न नि लायो गाँठे। के गरिस् केटा तैँले? मलाई त तँमाथि अलि शङ्का चाहिँ लागिरहेछ है।
जे जे गऱ्यो भने मिलाइ नि, तैँले मलाई नपत्याएको होइन, अहिले मैले काम गरेर देखाएँ नि। हो, अहिले ढिलो भएको छ, 12:27 कुरो नगर, सडक अहिले।
ओइ सरापे, ल हेर्न, ट्यामले चाहिँ नि उहाँ घाम जान लागिसक्यो, कति ढिलो गरेर आएको टिकट ट्याक्सी पारेर।
जानै त पऱ्यो नि।
ल जाउँ जाउँ,
त्यही त, जाउँ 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 तिमीहरू कता?
कहाँ जाने तिमीहरू? कहाँ जाने?
ल अनि उहाँ केटी माग्न जाने, मिठुको हात माग्न जाने भने त हिँड्न टिकट ट्याक्सी पारेर। आया आया आया
तँलाई चाहिँ घोप्टे बिहे हो यो, खान जानलाई त होइन।
त्यही त भने खाना पाउँछ भनेर
एउटा तरिका हुने साइडमा हिँडेको छ, नुमरुङ्ग च्यात्या लुगा लाएर हुलिया यस्तो बनाएर मिठो घर जान्छ।
दिनु लागेको केटी नि भड्काउला जस्तो पो छ यिनीहरूले त।
बेमा जालस्, बेमा चिरेलस्, तेरो लादेर भरिने गरी, तेरो आन्द्रो टुम्मिने गरी, तेरो नाकबाट रालसिकन हुने खाला।
अनि त मेरो हितैषी मित्र होइन।
चुप।
यस्तो मुलालाई के साथी भन्नु, दुःख पर्दाखेरि नि साथ दिएको छु, यसो सुख पर्दाखेरि नि साथी भनेर आएको। पक्तलाई
तँलाई त मैले अस्ति नै भनेको क्या जुसुलगिरे, त्यो सरापे मान्छे ठिक छैन, त्यसको सङ्गत नगरौँ भनेर। त मेरो कुरै सुन्दैनस्, देखिस् होला नि अहिले त।
अबदेखि तेरो म सङ्कट गर्दिनँ टिकट ट्याक्सी पारेर।
यस्ता जाबा बुवासाहरूको कुरा सुनेर हुन्छ? हिँड छिटो।
धेरै दिन पछाडि आयो त।
हेमा, राम राम राम, प्रभु परमात्मा ईश्वर अल्लाह अकबर, हेमा पो आइपुगेछ। अब के चाहिँ गर्ने होला? यता मिठुसँग टिकट हालो गरेर हिँडे बर्बाद हुन्छ कि क्या हो?
सरापु,
हजुर।
एउटा कुरा भनौँ?
भन न।
तिमी नढाँटी भन त, मलाई कति माया गर्छौ?
कस्तो कुरो गरे हेमा तिमीले? यस्तो पनि सोध्ने प्रश्न हो? यो विश्व ब्रह्माण्डमा छ नि त्यति त माया कसैले कसैलाई गर्दैन होला, त्यति माया गर्छु म तिमीलाई।
हो र सरापु?
अनि
त्यसो भए तिमी बिहे पनि मैसँगै गर्छौ?
के सोधे हेमा फेरि तिमीले यस्तो? बिहे पनि मैसँग गर्छु पो भन्छौ त। हेर हेमा, तिमीसँग बाहेक यो विश्व ब्रह्माण्डमा जस्तो सुकै राजकुमारी, जस्तो सुकै धनी मनी, जेसुकै हिरोइनहरू आए पनि नि तिमीसँग बाहेक अरूसँग म बिहे गर्दिनँ। गर्नु पर्यो भने बर्म रुखमा झुन्डेर मर्छु, ज्यान ज्याला परान त्याग गर्छु, म गर्दिनँ।
ल त्यसो भए एउटा कसम खाऊ त।
कसम खाऊ रे? कस्तो कसम?
म केही समयको लागि मामा घर जाँदैछु। म मामा घरबाट नफर्कुन्जेल कुनै केटीलाई हेर्दिन, कुनै केटीको पछि लाग्दिन भनेर मेरो टाउकोमा हात राखेर कसम खाऊ त।
आपुइ हो र? ल, म तिम्रो टाउकोमा हात राखेर कसम, यो कसम खान्छु कि म तिमी मामा घरबाट नफर्कुन्जेलसम्म कुनै पनि केटीलाई आँखा पनि लाउँदिनँ, कुनै केटीको पछि पनि लाग्दिनँ। म बिहे गर्नु पर्यो भने तिमीसँग गर्छु, माया गर्नु पर्यो भने तिमीसँग गर्छु, र अन्तिम अवस्थामा मर्नु पर्यो भने पनि म तिमीसँगै मर्छु। ल मेरो यति तिमीमाथि कसम हो। राम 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 राम, कस्तो अपत्य आइलाग्यो मलाई यो। अब त्यत्रो कसम खुवाकी छे, अब यता मिठोसँग टिको टालो लाउने कुरा चाल पायो भने त मलाई त चट्टै काट्छ। के चाहिँ गर्ने होला, कस्तो खतरा।
के गर्छ भने उहाँ मान्छेले उहाँ फोन गरेर मार्न लागिसक्यो मलाई, छिटो हिँड्न, उहाँ ढिला भइसक्यो। के सोचिरा?
त उता पुगेर फर्किछ।
अनि उहाँ कहाँ पुगिकन फर्केको, फोन गरे गरेछ। हिँड।
ल ए सुन न दाइ, मैले एकदम धेरै सोचेँ होइन, म यो बिहे गर्दिनँ।
के के अरे? किन
अब किनभने मैले अब एकदम सोचेँ क्या, कसरी सोचेँ भनेदेखि अब मेरो खासमा उमेर पनि पुगेको छैन होइन। अब भोलि चाहिँ समाजले एकदम यसले चाहिँ बाल बिहा गरौ भन्नन् मान्छेले, के भन्नु कसो, मैले धेरै सोचेँ, मलाई त्यो बिहा गर्नै मन लाग्छ छोड।
त्यसोले भन्नु हुन्छु म, के को बाल विवाह हुनु भने? तेरो बिहे गरे भए अहिले तेरो बच्चा बच्चीको नि बिहे गर्ने बेला भइसक्थ्यो। नाटक पारेर बस्छ, धेरै नाटक नपारे हेर। उता कुलबहादुरले त्यत्रो 50-50 हजार पैसा नि तिर्दिएको छ यही बेला, अब झन् तँलाई भान्जी पनि दिन्छु भनेर ठिक पारे होइन। त्यो धेरै नाटक पारेर नबस्, कुरो हिँड, धेरै नाटक नपार।
हो र, अप्ठ्यारो पर्छ कि मलाई त अप्ठ्यारै पर्छ जस्तो लाग्छ।
अब जे हुन्छ देखा जाएगा, जे हुन्छ देखा जाएगा, पर्दैन।
त्यसै नआत्तिएकै खुन्ट्या, एकछिन छपक्क लाएर अनुशासनमा बस्न त।
होइन, के को गन्धन हो तिम्रो सालो भिनाको? अनि केटाहरू खै त? मलाई त टिको टालो गर्नुपर्छ भनेर बोलाएका थियौ कि म अहिले चाँडो आएँ?
होइन होइन, ठिक टाइममा आउनु भएको छ। आउनुहोस् गुरु, यता बस्नुहोस्। आउँदैछन् आउँदैछन्, बस्नुहोस्।
कतिखेर आउँछन् त खै, ढिला भइसकेन?
केही ढिला भ्याएको छैन, आउँदैछन्।
अब आउँछन् कि आउँदैनन् त्यस्ता फटाको के ठेगान गुरु, म जस्तो इमान्दार थोडी छन् त।
चुप लाग त, गुरुका छेउमा जे पाए त्यही बोल्छस्, लाज मान्दैनस्?
हामी त आइपुग्यौँ त अब।
ओ आइहाल्नु भयो नि उहाँहरू। राम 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 राम। होइन भाइ सरापे, तित्तीबाट हित्ती आउन पनि के ढिला गरेको हाँ? ओइ अब त हप्काउन भन गएर ज्वाइँ पो पर्नु भयो। आउनुहोस्, बस्नुहोस् ज्वाइँ साहब, बस्नुहोस् हजुर पनि।
ल ल, अब उहाँहरू आइहाल्नुभयो, जानुहोस् भित्र र टिको टालोको सामान लिएर आउनुहोस् र बेहुलीलाई पनि लिएर आउनुहोस् है।
हुन्छ,
ल जानु। अनि धेरै टाढा थियो र अबेर आउनुभयो।
होइन त्यस्तै पऱ्यो, अनि त्यही भएर अब
आऊ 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 मेरा दहीका थोप्ला जस्ती भान्जी, आऊ। लाज मान्न हुँदैन। यिनी भान्जी आज अलि बढी लाज मानेका छन् कि हजुर, त्यही भएर अलि यसो यतै ज्वाइँसँगै राखौँ कि यतै बसौँ आजलाई? अलि पर गर्नुहोस् ज्वाइँ।
यतै बस्नु, यतै बस्नु।
अलि यता यता बस छुइएला। लाउनुहोस् गुरु।
टिको टालो गर्ने त होला नि अब, होइन?
होइन, तिमी खुसी छैन कि क्या हो मसँग बिहे गर्नलाई? अँ।
होइन होइन, भन्न आएछ। म एकदमै खुसी छु। म जतिको खुसी मान्छे त अहिले पृथ्वी ब्रह्माण्डमा खोज्दा पनि पाइँदैन होला। हे भगवान कि माली आमा, मलाई कस्तो अपहत्या आइलाग्यो यो। अब खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको चाउरेको अनुहार भने जस्तो भइरहेछ मलाई। के चाहिँ गर्ने होला त? उफ भगवान मलाई बचाउन।
ल अब सुरु गरौँ होइन?
गरौँ गरौँ, ढिला हुन्छ फेरि, किन ढिला गर्न भाइ, आइसक्यो।
ल कुलबाजी तपाईँ टिको लगाइदिनुहोस्, म मन्त्र पढ्छु।
हुन्छ।
ओम मङ्गल विष्णु आदि ओम मङ्गल
ल यता हेर्नुहोस्, गरगौरा शान्त हुन्, भान्जीलाई राम्रोसँग चाहिँ पाल्नु, हेला तुला नगर्नु, मनका इच्छा आकाङ्क्षा सबै पुरा भइन जाउन्। भान्जीलाई राम्रोसँग पाल्नु, हेला तुला नगर्नु, यताउता नराम्रो कहिले पनि नगर्नु। कति गुण गरेको छु, कति सहयोग गरेको छु, यो कुरो कहिले पनि नबिर्सिनु, राम्रोसँग चिन्नु। लौ भान्जी, राम्रोसँग गृहस्थी गरी खानु, यहाँका जस्तो सुख त त्यहाँ के होला र, जे जस्तो भए पनि नयाँ घरको नयाँ चलन सिक्नु, नयाँ गृहस्थी राम्रोसँग जम्नु, लडाइँ झगडा नगर्नु, मिलिकन बस्नु, लोग्ने मन बुझाउनु। जबरजस्ती भए पनि सरापेसँग भिराइएको र राम्रोसँग जवान
ल ल कुलबाजी टिको लाउनु भयो। अब लु एकले अर्कालाई माला लगाऊ।
ल न माला लगाऊ भान्जी लगाऊ।
ओए हेलो, के हुँदैछ यहाँ?
ए मेरी बहिनी पो आएछ। अब के हुनु, यो सरापे र मिठुको इग्लेजमेन्ट हुँदैछ, त्यही भएर यी टिकाटालो गर्दैछन्। अर्को महिना बिहा गरिदिने रे हाम्रा भिनाजुले।
के आइया भन्छ भने माला लगाइदिए भनिरहेको छु, मिठोले माला लगाइदिए।
सक्दिनँ म यो बिहे गर्न।
के भयो भने फेरि सरापे?
म समस्यामा छु, के भयो कसो भयो पछि भनौँला।
ओ हुन लागेका सरापे ज्वाइँ, मेरा दैका थोपला जस्ती भान्जीलाई किन माला नलाइदिने? बिहा गर्छु भनेको होइन, लगाउनु न खुरुक्क।
अहिले भने सरापेले कायदाको कुरो गर्यो है भिनाजु।
म यो बिहे गर्न सक्दिनँ, म अहिले लागेँ।
के भयो के भयो?
मैले भनेको हो भिनाजु, यो सरापे त एक नम्बरको फटा हो। पैसा पानी लियो, अब बिहे नसिए टाप बस्यो। यिनीहरूको खानदानै यस्तै फटा हो भिनाजु।
ल कुलबारजी, यो अनिष्ट हुने लक्षण हो। केटाले केटीलाई टिको लगायो, माला नलगाइकन भाग्यो भनेपछि अब तपाईँको भान्जीले दुःख पाउने दिन आए। ल तपाईँको थाल तपाईँ नै राख्नुहोस्, मलाई बेकारमा मेरो समय खेर गयो, म हिँडेँ।
होइन है ठेउके, तेरा भाइलाई भयो के? हँ, तिमीहरूले गर्न खोजेको के? मैले त्यत्रो सहयोग गरेँ, भान्जी दिने भित्र कुराकानी गरेँ, अहिले लास्टमा गुरुको हात यस्तो भन्ने माग्ने गरायो, क्या हो तरिका तिमीहरूको? हँ,
रिसाले भाउन्न हुन्छु म, मलाई थर्काएर हुन्छ? मैले गरे हो, भाइले गरे भाइले भन्नु नि। कति न मैले नै बिगारिदिएको छु, मलाई थर्काउँछन्।
लौ न, के हुँदैछ यता? रमाइलो पो देख्छु त।
ए बहिनी पो आएछ। अब के को रमाइलो हुनु यहाँ, कसै कसैका अब सम्बन्ध जोडिन जोडिन लागेको थियो चुम्बुक जस्तो, च्याट्ट चुटेर गए। माहौल यस्तै छ बहिनी, खन्टे खलास भयो।
अनि भिनाजु मिठुको के छ खबर?
ठिकै छ ठिकै छ।
ए मिठो त रिसाएर पो गइन्, अब म पनि किन बस्नु होइन, म नि गएँ क्या।
ओइ गया गया नभन है, कुरो क्या हो कसो हो, तुरुन्त निष्कर्ष चाहियो।
तैँले भन्नुहुन्छ म कस्तो निष्कर्ष चाहियो भने त मैले निकाल्ने हो त निष्कर्ष, यहाँ बसेर घरमा गएर सरापेसँग सल्लाह गर्छु निकाल्छु नि त।
सल्लाह गर हल्ला गर जे गर हुन्छ, आफ्नै घर गरे हुन्छ, यता नबसेकै ठिक।
ल हेमा पछि भेटौँला।
ल ल ल जाऊ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल
We are here for yours. Prabhu Bank, a reason for your success.
भद्रगोल।